यस्तो भिड छ। ठ्याक्कै नयाँ सालको हामी झझल्को यहाँनिर देख्न सक्छौँ। नयाँ सालमा यस्तै भिडभाड थियो भने आज पनि यहाँनिर पुरै भिड हामी देख्न सक्छौँ। हामी केही पर्यटकहरू मित्रहरूलाई our Dharan online मिडियामा स्वागत छ। फुस्रे चोकमा छौँ हामी चाहिँ। यो फुस्रे चोक हुँदै हामी श्रम संस्कृति पार्क जान्छौँ। आजको चहलपहल के छ त श्रम संस्कृति पार्कको? त्यहाँ कतिको भिडभाड छ? अहिले चाहिँ विशेष स्कुलहरू छुट्टी भएको कारणले चाहिँ अलिकति अस्तिदेखि 2-3 दिन भयो अलिकति भिडभाडै देखिरहेछौँ। आजको अवस्था के छ सम्पूर्ण जानकारी म तपाईँहरूलाई our Dharan online media मार्फत दिइ नै रहेको छु। तपाईँहरू यो श्रम पार्कमा आउँदै हुनुहुन्छ भने चाहिँ ठुल्ठुलो बसहरू चाहिँ यतै चोकमै छाडिदिनु होला। त्यहाँनिर छाड्नुभयो भने यता आउनु हिँड्दै आउनुपर्ने हुन्छ, किनभने यो बाटो एकदमै साँघुरो भएको कारणले दुईवटा टेम्पो ओभर दोहोर हुन निकै मुस्किल छ। हेर्नु सक्नुहुन्छ टेम्पोहरू आउने जाने क्रम जारी छ। यहाँनिर विशेष पर्यटकहरूको भिडभाडै हामी देख्न सक्छौँ। विशेष सवारी साधनहरू यता टेम्पोहरू चाहिँ उतैसम्म पुग्ने छ अब र तपाईँहरूलाई परै पार्कसम्म नै पुर्याउने छ र ठुल्ठुलो बसहरू जति लिएर आउनुहुन्छ यतै राखेर तपाईँहरू लगभग नर्मली 5 मिनट हिँड्नुभयो भने पार्कमा प्रवेश गर्न सक्नुहुनेछ। पार्कमा पनि विशेष गरी यो रोज गार्डन र रक गार्डनको लागि दुई ठाउँ टिकट काउन्टर बनाइएछ। पारी काटे पनि भयो, वारी काटे पनि भयो। यस्तो छ, हेर्नु होला। आहा, ल आउने जाने क्रम सवारी साधनमा बाइक, टेम्पो, सानो दुई चक्के सवारी साधनहरू चाहिँ सहजै पार्कसम्म लान सकिन्छ र चार चक्के जति पनि सवारी साधनहरू चाहिँ अलिकति मुस्किलै छ। ठुलो बसहरू त सम्भवै छैन। भिडभाडको दिन त यहाँनिर जामै गरिदिन्छ भने यो टेम्पोहरूले पनि अरू दिन यसरी भिडभाड हुँदा त अलि यहाँनिर प्राय हामी जामै देख्न सक्छौँ। सुरु भयो अब यहाँदेखि ठ्याक्कै टेम्पो चाहिँ यतै रोकेर हामी उतापट्टि पार्कतर्फ जान सक्छौँ र यसरी गाडीहरू टाढो टाढोबाट ल्याउनु भएको छ। यसो यो अब सानसानो यसरी गाडीहरू ल्याउनु भयो भने पुरै यसरी जामै हुने गर्दछ। यो चाहिँ के गरिरहेछ यो? यति घुमाउनु नसक्नेले किन ल्याउनु भन्ने क्या। ल है, यस्तो छ है साथीभाइ हो, यो धरानको एकदमै चर्चित पार्क श्रम पार्कको अवस्था। यहाँको प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। आज पनि सुरु भइसक्यो। यतापट्टि देखाइदियो भाइ भिडभाड। आहा, श्रम पार्क यस्तो पार्क हो जहाँ चाहिँ दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू भित्रिनुहुन्छ। यता साइड हेरेर देखाइदिउ, यतापट्टि मजाले हाम्रो दर्शकहरूलाई, यता माथिल्लोपट्टि हो।
देखाइदिएँ।
ल यस्तो छ। हामी यो यहाँनिर टिकट काटे पनि भयो
काउन्टर
रक गार्डन, र हामी पारिपट्टि टिकट काटे पनि हुन्छ। आज के छ त भन्दा
रक गार्डन।
चहलपहलै छ, निकै राम्रै पर्यटकहरूको उपस्थिति हामी देखिरहेछौँ। यस्तो छ। वेदर ठिक्कको छ आज। बिहान बेलुका चाहिँ पानी पर्यो, अहिले चाहिँ अब ल आजको भिडभाड देखिरहनु भएको छ, निकै भिड छ, चहलपहल छ। ठ्याक्कै नयाँ सालको झझल्को दिइरहेछ। आज वैशाख 1 गते त होइन नि?
होइन।
ए हो कि जस्तो लाग्यो क्या भिडभाडले। ल निकै भिड छ।
यस्तो छ है त यो श्रम पार्कको यो फ्लावर ब्रिजको दृश्य तपाईहरुलाई देखाइरहेको छु। परबाट पर्यटकहरू आउने क्रम जारी छ। ल, मेरो भिडियोमा दर्शकहरूले कमेन्ट गरिरहेको म देखिरहेको छु, तपाईँको भिडियो साह्रो हल्लियो भनेर। यो भिडियो चाहिँ ठुलो स्क्रिनमा हेर्दा चाहिँ निकै हल्लिने रहेछ, मैले पनि यो ख्याल गरेको छु। र मोबाइलमा हेर्नुभयो भने चाहिँ ठिकै देखिन्छ। विशेष श्रम पार्कमा आउँदै हुनुहुन्छ भने डुकेसँग पनि फोटो खिच्न सक्नुहुनेछ। यो श्रम संस्कृति स्तम्भ पनि ओपनिङको लागि तयारी अवस्थामा।
म यही फोनबाट खिचेर दामी निकाल्छु फोटो।
यस्तो भिड छ, यस घामै नलागे पनि पुरै गर्मी छ। ल, यता मितेरी फुल,
पहिले उहीँ गएर खेलाइदिनु पर्थ्यो नि अघि आउँदाखेरि नि।
यस्तो भिड छ। ठ्याक्कै नयाँ सालको हामी झझल्को यहाँनिर देख्न सक्छौँ। नयाँ सालमा यस्तै भिडभाड थियो भने आज पनि यहाँनिर पुरै भिड हामी देख्न सक्छौँ। अनि केही पर्यटकहरू पारिपट्टि रक गार्डनको दृश्य देखिरहेको छु। रक गार्डन हो। फोटो भिडियो खिच्नेको भिड। आउनु भएको छैन भने पक्कै पनि आउनु होला है। यो पार्क साँच्चै राम्रो बनेको छ, विशेष पर्यटकहरूको लागि राम्रो गन्तव्य घुमघामका लागि बनिरहेको अवस्था। निकै टाढा टाढाबाट पर्यटकहरू आउनुहुन्छ। यहाँको विशेष महत्त्व भन्नुपर्दा यहाँको श्रमबाट बनिएको यो पार्क हो। श्रमबाटै विशेष बनेको हो। आर्थिक सहयोगदाताहरूले सहयोग गरेर बनेको, श्रमदाताहरूले विशेष दिदीबहिनी, सचेत धरानी समूह, स्वतन्त्र नागरिक समाज मिलेर यो बनेको अथवा जति पनि धरानमा बसोबास गरिरहनुहुने सम्पूर्ण नागरिक साथै सहयोगी मन, सहयोगी हातहरूले बनेको यो पार्क। ल, यस्तो छ। ल, वारिपारि आज चहलपहल, आजको विशेष धेरै हाम्रा
चिल्ड्रेन पार्क।
साथीहरूले चिल्ड्रेन गार्डनतर्फ अथवा रक गार्डनतर्फ चाहिँ जानुहुन्न भन्ने कमेन्ट आउँछ र आज यो रक गार्डनतर्फको चहलपहल देखाइरहेको छु।
हजुर लु हिँड न हिँड।
ल, विशेष यहाँनिर निकै धेरै चहलपहल हुने गर्दछ केटाकेटीको, तर खेल्ने चाहिँ त्यति धेरै केही पनि छैन र पनि निकै रुचाइएको यो चिल्ड्रेन पार्क। ल, चहलपहल यस्तो छ है त दर्शक महानुभावहरू। घाम यसरी मितिरी पुलले निकै सहज बनाइदिएका छन्। अब चाहिँ पुरै एक राउन्ड घुम्नुपर्ने अवस्था थियो। वाटर फाउन्टेन, दिदीबहिनीहरूसँग फोटो खिच्नेको भ्यू।
गर्मी त के दिने बस्छु।
यो टिकट घर, यो माथि चाहिँ गोर्खा चौतारी, आराधरान, श्रमदान चौतारी जाने आउने भिडभाड देखिरहनु भएको छ। म दोस्रो पार्ट चाहिँ पक्कै पनि माथि आराधरान, गोर्खा चौतारी, श्रमदान चौतारीको अवस्था के कस्तो छ भनेर तपाईँहरू सामु प्रस्तुत गर्नेछु। अहिले पहिलो भाग चाहिँ यतापट्टिको यो भिडभाड देखाइरहेको छु। ठ्याक्कै नयाँ सालको झझल्को दिलाउने भन्दा पनि त्यति साह्रो भिड त होइन, भिडै छ, हेर्न सक्नुहुनेछ। टिकटक बनाउने, फोटो खिच्ने, भिडियो बनाउनेहरूको यहाँ हामी भिडै देख्न सक्छौँ। यस्तो छ। ल है त, तपाईँहरूले छुटाउनु भएको छ भने आउनु होला है। यो श्रम पार्कको एकदमै चर्चित ठाउँ, विशेष यो फ्लावर ब्रिज पनि निकैले मन पराउनुहुन्छ। साथसाथै यो माथि वाटर फाउन्टेन पनि निकैले रुचाउनु भएको, मितेरी पुल लगायतका ठाउँहरू। यो टिकट काउन्टरको अवस्था देखाइरहेको छु तपाईँहरूलाई। ल।
अहिले ल्याउनु निस्केको कि अघि नै? के भन्दैछ?